फ्यामिलीले छैन। I have lost my family and discovered many friends.
कोही हुनुहुन्न अहिले?
No, nobody. दुनियाँको संविधान लेख्न लायक कसैले मलाई भने म यति लेखिदिन्छु, वसुधैव कुटुम्बकम। मलाई मच्छरले खायो भने म एकछिन खान दिन्छु भाइ, मच्छरले खायो भने भाइ खान, भोको रहेछ खान एकछिन, म मरिहाल्छु एउटा मच्छरले टोक्दा। राँगा रक्सी खाएर त हुर्किने हो नि काठमाडौँमा मान्छेहरू। अरू के खाने, कि त साग खानु पऱ्यो। हामी एउटै हौँ के, महिला पुरुष जनावर पनि एउटै हो। म र कुकुरमा के फरक? मेरो भाइ हो, हात्ती मेरो दाजु हो, सबै वसुधैव कुटुम्ब। रुख पनि मेरो काका पर्छ।
त्यो जर्नलिजममा तपाईँले पाउनु भएको दुःखहरू अझै पनि के के चाहिँ हुँदो रहेछ भनेर
भात खान पाइनँ काठमाडौँ सहरमा लेखेर मैले भात खान पाइनँ। The most important factor, I was very hungry.
लेखेकै भरमा यहाँलाई धम्की अनि पिटाइ खाने त्यस्तो चाहिँ भयो कि भएन?
धम्की त मै पिटेर हिँड्नेवाला भयो। अलिअलि मैले खाएँ, मैले पनि सिकेँ नि, म डिफेन्स गर्छु, म जाई कटक गर्दिनँ, झिकी कटक गर्छु है। मैले पृथ्वीनारायणबाट सिकेको बहुत, पृथ्वीनारायण शाहबाट, महाराज अधिराजबाट सिकेको एउटा ठुलो मन्त्र। अरू सबै बिर्सिने हुन्छ अहिले फिलहाल। अरू पनि महत्त्वपूर्ण छन् उहाँका, उत्खनन गरौँ। जाई कटक नगर्नु, झिकी कटक गर्नु भने डिफेन्समा हिँड्नु, एट्याक नगर्नु। र कोही डिफेन्समा हिँड्दा हिँड्दै एट्याक गर्छ भने त्यसलाई छेडाल गर्नु, छेडाल गर्नु क्या, छेडाल।
र छोड्नु नहुने। ओके, यो विषयमा
ओके, भनेपछि मैले भन्दाखेरि कुनै धाक धम्कीबाट म डराउनेवाला छैन। मेरो सत्यको काम गर्दा काठमाडौँ सहरमा धाक धम्की त तकलिफै भएन, भातको तकलिफ भयो म्याडम। तपाईँ के भन्नुहुन्छ, भात खान पाइनँ, राँगो मोमो खाने पैसा हुँदैन एटलिस्ट।
मोमो खानुहुन्छ?
एउटा कुरो नि, I love momo, buff momo.
okay, बफ मोमो खानुहुन्छ।
राँगा र रक्सी खाएर त हुर्किने हो नि काठमाडौँमा मान्छेहरू। अरू के खाने, कि त साग खानु पऱ्यो, साग।
मेडिटेसनलाई डिस्टर्ब गर्दैन राँगा र
तन्त्र साधनामा कहाँ डिस्टर्ब गर्छ त? म तान्त्रिक साधना गर्छु, वज्रयानी हुँ,
तपाईँ विवाहित कि अविवाहित?
त्योसँग मतलबै भएन।
मतलबको कुरा होइन, मैले सोधेँ।
यसो यहाँ सुन्नुहोस् है, तपाईँ हेर्नुहोस् है, विवाह भन्ने कुरा चाहिँ के हुन्छ भने नि एउटा कुरो भन्छु है, तपाईँलाई आउँछु म।
ओके, तपाईँको डेफिनेसन
तपाईँलाई यो विषयमा 32 घन्टा प्रवचन दिन सक्छु, मैले दिनै पर्दैन। ओसो रजनीशको हो विवाह भन्ने प्रवचन सुन्नुहोस्, त्यो सुनेर हुर्केको केटो हो।
मैले थोरै सुनेको छु।
तर म कन्सपिरेसीमा परेँ क्या, कन्सपिरेसीमा। मेरो बुवालाई मेरो एउटा सिट चाहिने रहेछ क्या कन्टिन्युटीको लागि, होइन बच्चा चाहियो भनेर कन्सपिरेसी गरेर साथी बिहा भयो। I love my family एउटा कुरा है, तर उनीहरूले मेरो कामको नेचर बुझेनन् कि, एउटा कुरा है, कामको नेचर बुझेनन्। कामको नेचर मेरो खानाहरू छुट्टै हो। अब जस्तो एउटा टाढाको केटी बिहा गर्नु, केटी केटाको बिहेको बारेमा बोलौँ, पूर्वको केटा पश्चिमको केटीले बिहा गर्यो, अनि खानपिन मिलेन, कुनै के मिलेन, झगडा भयो।
ओके,
बिहे हुनुभन्दा अगाडि एउटा प्रपर काउन्सिलिङ सिस्टम छैन क्या हाम्रो समाजमा। विवाह हुनुभन्दा अगाडि युवाहरूलाई, युवतीहरूलाई प्रपर काउन्सिलिङ दिनुपर्छ। हेर्नुहोस् है, बुद्धको पालामा हरेक विवाहमा बुद्धलाई बोलाइन्थ्यो, किन? भिक्षुहरूसहित जानुहुन्थ्यो उहाँ। भनेको तेरो त्यहाँनिर हेर्नुहोस् है, त्यो बेहुला बेहुलीलाई बुद्ध देख्दैन, त्यहाँ तामझाम देखिरह होला, बुद्धलाई देख्दै देख्दैन उनीहरूले, उनीहरू बासनामा छ। अहिले बासनाको एउटा होइन मेटाबोलिजममा हुन्छ उनीहरू, त्यो चाहिन्छ पनि लाइफमा। त्यहाँ बुद्धलाई देख्दैन, मङ्क देख्दैन, तर किन उपस्थित छन्? पहिला विवाहहरूमा बुद्ध अनि भिक्षुहरू भने यदि विवाह असफल भयो भने झुन्डी चाहिँ नहाल्नु है, मेरोमा आउनु भनेको नि उनीहरूले। के अरे विवाह असफल पनि हुनसक्छ, चान्सेस छ। कहाँको केटा कहाँको केटी, बात नमिल्ला, कुरा नमिल्ला, सास गनाउला, यहाँ होला उहाँ होला, अनेक हुन सक्दैन।
भनेपछि हामी यसरी बुझ्न सक्छौँ लीलाराज खतिवडाको विवाह असफल भएको हो,
असफल भएको हो, यस नो प्रब्लम, म यति भन्न सक्छु त।
यति भन्न सक्नुहुन्छ तपाईँ?
सबै विवाह कहाँ सफल हुन्छन्?
त्यही त मैले त्यही सोधिरहेको छु होइन।
सुन्नुहोस् न, it doesn't mean I hate them, एउटा कुरा है।
हजुर,
त्यसमा किताब लेखिदिएँ क्या, म फाइदा उठाइदिन्छु
हो नि त,
म, बाई the way है। किनभने मैले मेरो घरको सबै मान्छेहरूलाई I love them, म डिभाइन केटो हो, तर मुख पनि छाड्छु। किन? भए बन्दुक हान्थेँ, गोली हान्थेँ, मुख त जम्मा छाडो, गोली त हानेन। ओसोले के सिकाउनु भयो भने कसैले मलाई तकलिफ दियो, म के गर्छु भने त्यसलाई मार्न हिँड्दिनँ क्या, म मेरो सिरानी कुट्छु क्या त्यसलाई सम्झेर, बुझ्नु। एकचोटि मेरो घरमा वार भयो, यता टिभी थियो, यता मान्छेको टाउको थियो, जोसँग मेरो वार भयो क्या। अनि मैले त्यो सिलौटो लोहोरो हुँदैन, लोहोरोले मैले हान्न चाहिँ त्यसकै टाउको हानेको, जोसँग मेरो झगडा भइरहेको छ, जीवित मानिस मेरो घरको मेम्बर, तर मैले टिभी चाहिँ हानेँ क्या त्यसको टाउको सम्झेर क्या। ओसोले सिकाएको क्या। एङ्गर डाइभर्जन, यहाँ सुन्नु, एङ्गर म्यानेजमेन्टमा यस्तो कुरा आउँछ है। वर्ल्डलाई म काम लाग्ने कुरा मात्रै भन्छु, मसँग बोल्ने यति धेरै सत्य छ कि मैले झुट बोलेर खानु पर्दैन।
हो हो यो तपाईँको स्वभाव देखेर तपाईँको फ्यामिलीले कहिलेकाहीँ छोरा के भयो भन्नेवाला कुरा चाहिँ आयो कि आएन?
फ्यामिलीले छैन, I have lost my family and discovered many friends.
कोही हुनुहुन्न अहिले?
No nobody. भए पनि यस्तो नि, मेरो बुवा हुनुहुन्थ्यो, बुवा खसेपछि मेरो घरले मलाई अनाथ बनायो। सिधा कुरा भन्छ आज। मेरो बुवा मात्रै हो क्या दुनियाँमा एजिएट कोही थियो भने, अब बुवा मात्रै हो क्या।
तपाईँ आफ्नो बुबालाई मात्रै सम्झिनुहुन्छ होइन?
बुवाको खस्न साथ बुवा यहीँ पशुपतिमा जलाएको हुँ मैले काठमाडौँ सहरमा, वीर हस्पिटलमा मेरो अगाडि बुवा खस्नुभयो अनएक्सपेक्टेडली। अनि बुवाको मृत्युलाई स्वीकारै गर्न सकिनँ क्या मैले। जबकि मृत्युमाथि म यति काम गरेको केटो हो, मृत्युमाथि म होइन, मृत्युमाथि म आफै एक्सपेरिमेन्ट र रिसर्च गर्छु, म आफै मोर्बिड डिजायरको केटो होइन। What is morbid desire you find out since my early teenage. भनेपछि बुवा खसेपछि मलाई मेरो घरले चाहिँ खाना बस्नु दिएन क्या, सिधा कुरा। कुनै के चाहन्छ उनीहरू थाहा भएन है एकछिन है।
उर्लाबारी
अनि त्यहाँ मैले बिस्तारै मेरो घरमा माया भन्ने चिज, प्रेम भन्ने चाहिँ खिँदै गएको अनुभव गरेँ बुवा खसेपछि। बुवा हुन्जेल चाहिँ कसैले मलाई केही गर्नु सकेन, कान्छा कान्छा भन्ने माया गर्ने। बाउ मरेपछि मलाई त लखेट्ने कुनै किन अब थाहा भएन कि स्वार्थको लागि उनीहरूले गरे। I really have no idea, they are not communicative with me. मसँग ट्रान्सपरेन्ट कुरै गर्दैन, भागेरै भाग। म मार्न आएको र म कलमको पुजारी हो, सत्यको पुजारी हो। म संसारमा the first world पिसको काम गर्दैछु भनेको हो। फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो, मान्छेले बिर्सिहाल्यो। थर्ड वर्ल्ड वार भन्छन् कि मान्छेहरू, होइन नि, सेकेन्ड सकिएकै छैन कि, सेकेन्ड वर्ल्ड वार सकिएकै छैन। यस्तो पो छ त दुनियाँ त।
कसरी?
कसरी अब जे भन्यो नि तपाईँलाई क्वेसन सोधिहाल्नुहुन्छ पत्रकारहरू, कसरी तपाईँहरूलाई रिजनिङमा जानुहुन्छ क्या तपाईँहरू ज्यादा। फर्स्ट वर्ल्ड वार नाजीहरूले संसार कब्जा गर्न हिँडे, only the superiors are allowed to survive in this world भनेर, उच्च जातिले मात्रै बाँच्न पाउने रे के। हारे नाजीहरूले। सेकेन्ड वर्ल्ड वार हिटलरजीले लड्नुभयो, एडोल्फ हिटलरले नाजीहरूको तर्फबाट होइन हो कि आर्यनहरू यानि superiors are only allowed to survive in this world, नाजीहरू, अरू सबै इन्फेरियर, अर्को को होइन छानी छानी। त्यो सकिएकै छैन।
अझै बाँकी छ।
क्लकवाइज स्वस्तिका रोकिएकै छैन। हिटलरले हानेको क्लकवाइज स्वस्तिकाको बाण रोकिएकै छैन। कन्सपिरेसीहरू हुन्छन् क्या वर्ल्डमा, प्रोपागान्डिस्ट, संसारको सबैभन्दा खतरनाक प्रोपागान्डिस्ट भने हिटलर हुन्, कसैले जित्नै सकेन उसलाई। अनि आफैलाई मारेको घटना काल्पनिक गरिदिने, सबै कब्जा गर्ने, अनि त मलाई मारे यस्तो गर, म हारे यस्तो गर्छु भन्ने अन्तै पावरफुल्ली उदाउने उनीहरू, अर्को ठाउँमा पावरफुल्ली उदाइ गए, सकियो। बुझ्नु मैले भने?
बुझेँ, मैले कुरा बुझेँ होइन?
त्यस कारण सेकेन्ड सकिएको छैन। सेकेन्ड चाहिँ के गर्न खोज्यो हामीले भने, यिनीहरूले डिस्ट्रक्सनमा वर्ल्डलाई टुङ्ग्याउँछन् भने हामी त्यसलाई डाइभर्ट गरेर पिसमा सिध्याउने क्या। अब सेकेन्ड थर्ड वर्ल्ड वार होइन, फर्स्ट वर्ल्ड पिस हुनुपर्छ वर्ल्ड दुनियाँमा क्या।
बिचमा सिध्याउनु।
सेकेन्ड सकिएर सेकेन्ड कहाँनिर इन्ड हुन्छ अरे, the first world पिसमा हुनुपर्छ। सक्दा उनीहरू भविष्यवाणी के छ भने the world will be destroyed by fire भन्छ। ठुलो प्रेडिक्सन हो, सबले मान्छ। संसार आगोले जलेर ध्वस्त हुन्छ भनिएको छ अनेक ग्रन्थमा। सुन सुन सुन, let me complete.
ओके, तपाईँ Okay,
यो संसार आगोले जलेर ध्वस्त हुनेछ भनेर पहिल्यै प्रेडिक्सन भएको छ। त्यति बेला आगो आविष्कार भएको थिएन लगभग
त्यो उसको किताबमा मैले पनि हेरेको थिएँ यो चिज,
धेरैवटामा क्या, बाइबलमा छ, नोस्ट्रादामसको छ, उसका धेरैवटामा छ। मात्रै भन्न खोजेको के भने किन अब यो प्रमाणित भइसकेको छ। आज यत्रो रकेट, बच्चा बच्चाको हातमा सलाई लाइटर, एउटा काँटीले दुनियाँ जलाउन सक्छ होइन? एउटा गाडी कहीँ ध्वस्त टोकियो भने आगो निक्लिन्छ, प्लेन क्र्यास भने आगै आगो छ त नि, आगोले जलेर नष्ट भइसक्यो, लास्ट our मात्रै बाँकी छ, एक क्लिक फिनिस। त्यो कि त्यसलाई डाइभर्ट गरेर first world peace, the first world peace पनि गरौँ न, के first world war second world war बनिरह हिंसावादीहरूले चाहिँ गरौँ न, ट्रान्सफर्म गरौँ दुनियाँमा।
the first world पिसको तयारी
वसुधैव कुटुम्बकमको सूत्रमा त्यतिले काम गर्छ। दुनियाँको संविधान लेख्न लायक कसैले मलाई भने म यति लेखिदिन्छु, वसुधैव कुटुम्बकम। मैले लेखे होइन, अर्कैले कसैले पहिलेदेखि आएको मैले रिलोड गरेँ, मैले केही लेख्नै सक्दिनँ, रिलोड गर्ने हो कि। वसुधैव कुटुम्बकम भन्यो भने संसारको सारा प्रब्लम सोल्भ। त्यही भएर पशुपतितिर घुम्छु कहिलेकाहीँ, काठमाडौँ बागमतीतिर हिँड्छु, चोबार जान्छु, नागदह जान्छु, यहाँको धार्मिक जग्गा घुम्छु।
है।
यहाँ खैयन हाम्रो चाहिँ 33 कोटी देवता भएको सहर हो। अर्कोले क्रिस्चियन बनाएर म मान्छु, म चाहिँ मान्दिनँ।
सोध्नुहोस्, के क्वेसन सोध्नुहोस्।
अर्को क्वेसन सोध्छु, यो सम्बन्धको कुराकानी गरौँ न। पछिल्लो समय मान्छेहरू सम्बन्धमा बहुतै पीडित देखाएको छु कि, विशेष गरी यो वैवाहिक सम्बन्धको कारणले।
विवाह हो, विवाह हो क्या? सुन्नु, तपाईँको क्वेसन बुझेँ मैले, गर्दा अलङ्कार बुझेँ, I'm sorry.
गर्नु हुँदैन हो बिहे हामी।
होइन होइन, गर्नु कसले, म थोरै रोक्छु तपाईँ, कसैलाई रोक्छु म चाहिँ गर्दिनँ नि।
ओके, तपाईँ एकचोटि बिगारिसक्नुभयो, अब कहाँ गर्नुहुन्छ होला त नि?
दबाई खुवाएर कन्सपिरेसी गरेर होइन, यसो नि हेर्नुहोस् है, मेरो विवाह भनेको चाहिँ एउटा अलिक कन्सपिरेसी छ। मैले इन्भेस्टिगेसन गर्नु लगाइरहेको छु इन्टरपोलहरूलाई, इन्टरनेसनल विङहरूलाई, यहाँको भाइहरू बिकाउ, दाजुहरू बिकाउ, कत्रो पावरफुल आएछ त मलाई किन्न, कसैको टाउको किन किन्ने? झुटले कसैलाई, झुटले प्रेम आविष्कार हुँदैन, झुटले कसैले जित्दैन, बुझ्नुभयो?
नेभर।
झुट ढिलो चाँडो ढिलो चाँडो ढिलो, इतिहासमा हेर्नु झुट छ नि, ढिलो चाँडो धराशायी भएकै छ। विजय त सत्यकै हुन्छ, दुई चार दिन ढिलो होला। मैले सिद्धार्थ भन्ने हर्मन हेसेको उपन्यासबाट एउटा कुरो सिकेको छु कि थिङ्क वेट एन्ड फास्ट भन्छ क्या, विचार गर, पर्ख र उपवास गर, होइन उपवास। मैले भात खान पाइनँ यो सहरमा लेखेर, त्यही भोकलाई मैले साधनाको शक्ति बनाएँ क्या। भोकै निदाउनु चाहिँ मेरो सुकुनको रात हुन्छ, अनि बिहान म पावरफुल उठ्छु। म कैयन दिन खान्न, शारीरिक काम गर्छु, म फास्टिङ गर्छु। 48 घन्टादेखि मैले पानी पनि पिएको छैन, तर म के गरिरहेको छु, साइकल लिएर म 10 किलोमिटर 20 किलोमिटर घुमेर आइसकेँ।
कहाँबाट आउँछ त्यो एनर्जी?
3 घन्टा मैले 4 घन्टा स्विमिङ गरिसकेँ। सोध्नुहोस् मेरा साथीहरूलाई, मेरो थुप्रो साथीहरू छन्, मैले घर त मेरो सकियो, तर मेरा साथीहरू छन् क्या, त्यही भएर बाँचेको छु।
त्यो एनर्जी चाहिँ कहाँबाट आउँछ?
सूर्यबाट आउँछ, पञ्चतत्त्वबाट आउँछ।
साथमा सूर्यबाट।
ठिकसँग लिनु पऱ्यो नि पञ्चतत्त्व। हामी किन पञ्चतत्त्वले बनाए, पञ्चतत्त्व भक्षण गरेर हामी बाँच्ने। जल, अग्नि, वायु, पृथ्वी, आकाश, त्यो पाँचै कुरा बराबरी आपूर्ति हुनुपर्छ हामीलाई। अनि मान्छेहरू दुई थाल भात खाएर ठुलो कुरा खै पञ्चतत्त्व।
सम्बन्धमा जाउँ, सम्बन्धमै जाउँ, विवाहमै थियौँ हामी। किनभने तपाईँ यस्तो स्पष्ट बोल्ने मान्छे, आवाज पनि मान्छेलाई।
विवाह होइन, प्रेम चाहिन्छ के।
ओके,
विवाहबाट प्रेम आविष्कार हुन गाह्रो छ, तर प्रेमबाट विवाह हुन सक्छ।
प्रेम भएका विवाह भएका सम्बन्धहरू पनि त कच्याक कुचुक भएका छन् नि त
सुन्नु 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 मेरो कुरा, एउटा दुई यसो यसो सुन, प्रेम ठिकसँग गरेन होला एकछिन सुन्नुहोस् न मेरो कुरा, हेर्नुहोस् दुईवटा कुरा, एउटा इन्फ्याचुएसन हुन्छ, अहिलेको यङ जेनेरेसनलाई भन्न चाहन्छु, इन्फ्याचुएसन हुन्छ, फिजिकल एट्र्याक्सन, शारीरिक आकर्षण, 2-3 मिनटको मात्रै होइन।
सबैले त। ओके,
अर्को हुन्छ love, which is divine, we teach love to the kids. मैले भने 12 वर्षसम्मको बच्चा केटा होस् या केटी मेरो लागि ईश्वर हो, ढोक दिन्छु। त्यसपछि मान्छे शैतान हुँदै जान्छ। म पनि शैतान भएँ होला अथवा हुला, म who knows, you understand what I mean. 12 वर्ष, फेरि I would like to repeat it, 12 वर्षसम्मको बच्चा के अरे ईश्वरको रूप हो क्या, त्यो बालक, मेरो बालक रूप ईश्वर हुन्छ त्यहाँ, ब्ल्याङ्क। उसको जजमेन्ट लेभल अहिले डेभलप भएको छैन, प्रिअकुपाइड छैन, ऊ ब्ल्याङ्क छ, जस्तो ईश्वरले पठाए त्यस्तै छ, फ्रेस। बिस्तारै समाजले घरले उसलाई प्रोग्रामिङ गर्छ, आफ्नो गच्छे अनुसार गर्छ। तपाईँ र ममा त्यही फरक छ क्या, तपाईँको घर परिवारले गरेको प्रोग्रामिङ र मेरो घर परिवारले गरेको प्रोग्रामिङ, जेन्डरको नि फरक होइन। हामी त पुरुष र महिला भनेर डिस्क्रिमिनेटै गर्दैनौँ। We define human beings only. कामले गर्दा उसको म्यानेजमेन्ट फरक भएको हो, कामले गर्दा, पर्पोजले गर्दा, to run the world, to run the generations. Engineering मात्रै फरक हो, otherwise male and female they are same. त्यस कारणले कहिलेकाहीँ दुःख लाग्छ, मान्छेहरू महिला पुरुषमा विभेद, महिला पुरुष 33% कोटा, यहाँ यो सब झगडा बेकार। हामी एउटै हौँ के, महिला पुरुष जनावर पनि एउटै हौँ। म र कुकुरमा के फरक? मेरो भाइ हो, हात्ती मेरो दाजु हो, सबै वसुधैव कुटुम्ब। रुख पनि मेरो काका पर्छ, ढुङ्गो पनि मेरो बडाबा पर्न सक्छ। यहाँ सबै साइनो लाग्छ पृथ्वीमा, इकोसिस्टम बनाए त्यही हो। इकोसिस्टम बनाए के थाहा छ तपाईँलाई? साइनो लाग्छ क्या। तर ट्रिट एभ्री वान वेल, हरेक जीवित या अजीवित होइन, जीवित या मृत, मृत भनेर हेप्ने यो कुर्सीलाई अहिले मलाई बस्न यत्रो आराम दिइरहेछ, यत्रो इन्टरभ्यू लिइराख्नु भएको छ, भोलि लाखौँले हेर्नुहुन्छ। यो कुर्सीको पनि त आत्मा छ, छैन र? त्यसरी हेर्ने के, मानिसले बनाएका चिजहरू पनि कृत्रिम होइनन् क्या, प्राकृतिकै हुन् के।
हामी प्रेमकै विषयमा यसरी अघि बढिरहेका छौँ होइन?
त्यही त, यो माइक्रोफोन पनि के हो भने यो पनि प्राकृतिक हो।
प्रेम भयो भने चाहिँ हो
म प्राकृतिक हो, मैले बनाएको हो नि त मानवले, भने यो पनि प्राकृतिक हुन्छ क्या।
हो।
यहाँ केही पनि प्लास्टिक छैन कि, सबतिर परमात्मा छ, हेर्न जान्नुपर्छ।
तर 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 आजभोलि त त्यस्तो प्रेम तपाईँले भने जस्तो प्रेम त कसले गर्छ? म त देखाएको छैन।
के गर्नु त मैले अब गर्दैन भने I'm sorry, कृष्णले गर्नुहुन्थ्यो होला, खोज्नुहोस्।
I'm sorry, मैले के गर्नु थियो? गर्दैन भन्नु के गर्नु त मैले? अब म गर्छु ल, मसँग आउनुहोस् न, म गर्छु प्रेम।
तपाईँले देख्नु भएको छ?
म किट, मलाई मच्छरले खायो भने म एकछिन खाना दिन्छु भाइ, मच्छरले खायो भने भाइ खान, भोको रहेछ खान एकछिन, म मरिहाल्छु एउटा मच्छरले टोक्दा, खाओस् अगाएर जाओस् न ढाडिएर।
एउटा मात्रै लीला राजले नेपाल चेन्ज गर्न सक्छ त?
म चेन्ज गर्न आएको हो, तपाईँको नेपाल तपाईँ नै चेन्ज गर्नुहोस्, मलाई फुर्सद छैन।
मेरो नेपाल भन्न खोजेको होइन, मान्छेहरू सबै पोजिटिभ हुनु पर्यो नि।
म मेरो नेपाल चेन्ज गर्छु, मेरो नेपाल चाहिँ
तपाईँ आफूलाई चेन्ज गर्नुहुन्छ हो, तपाईँ जस्तै चेन्ज गरोस् भन्न खोजेको कि अरूले पनि
तपाईँलाई इन्डिभिजुअल हो, यो मास पाउँदैन। क्रान्ति व्यक्तिबाट सुरु हुन्छ भन्थे ओसोले कसले। अनि म चाहिँ एकदमै इन्थुसियास्ट हो क्या, टु बी भेरी अनेस्ट है, एकदमै इन्थुसियास्टिक हो, मुमुक्षु हुँ म। मलाई साँच्चै नै जान्न मन लाग्ने म को हुँ, यो दुनियाँ के हो मन लाग्ने।
तपाईँलाई जान्न मन लाग्ने विषय।
5WH को विद्यार्थी हो नि त, जर्नलिजम भने के हो, 5WH हो कि होइन?
हजुर, हो,
5WH को एन्सर कम्प्लिट गर्नुभयो भने के हुन्छ, एउटा न्युज तयार हुन्छ। यता लाइफमा 5WH को एउटा एन्सर तयार गर्नुभयो भने एउटा के हुन्छ, मेटा लाइफ तयार हुन्छ। मेटा लाइफ पनि छ क्या। खालि मान्छेहरू के भने यो सामान्य चिजमै उल्झिरहेछन् क्या। आफ्नो जीवनमा जुन एउटा चाहिँ बियोन्ड डाइमेन्सन हुन्छ क्या, कहिलेकाहीँ ठ्याक्कै नेपाली वर्ड आउँदैन है, बोल्ने तयारी गरेर आउँदैन, स्पोन्टेनियस बोल्छु। तपाईँ आउनुभन्दा अगाडि मैले तपाईँले के सोध्नु होला भनेर चिन्तै थिएन, म आफ्नै ब्ल्याङ्क माइन्डमा थिएँ। स्टर गरेपछि चल्छु क्या भनेको, कफीमा चिनी हालेर घोल्यो भने चाहिँ नि त्यो घुल्छ भने जस्तो क्या। अर्को एउटा यसैमा जोड्न मन लाग्यो, भ्लाटो सम्झना।
ओके।
अहिले हामी जहाँ छौँ नेपालमा हिमालयमा, यो टेथिस सागर थियो पहिला, हो टेथिस सागर भन्थे होइन पहिला। यसको अपोजिट चाहिँ एटलान्टिस थियो क्या, त्यो चाहिँ जमिन थियो, टेथिस सागर थियो, हामी चाहिँ जमिन मुनि पानी मुनि थियौँ, उता एटलान्टिस चाहिँ माथि थियो। सिभिलाइजेसनहरू फेला पऱ्यो अहिले थाहा पाए साइन्टिस्टहरूले, माथि थियो। बिस्तारै टेथिस माथि आयो, एटलान्टिस डुब्यो, बुझ्नु भएन? यसरी चल्छ अति लाखौँ करोडौँ वर्षको इभोल्युसनमा यो फिक्स रहँदैन क्या, यो कहिले टेथिस कहिले एटलान्टिस, कहिले एटलान्टिस कहिले टेथिस भइरहन्छ यो दुनियाँ। लाइफ पनि म पनि त्यस्तै हो फेरि, जस्तो ब्रह्माण्ड हो नि, ब्रह्माण्डको म बिउ हो। यहाँ सुन्नुहोस् है, यो होल ब्रह्माण्डको सिड मानव हो। किन मानवले चाहिँ जान्दछ क्या, शरीर पनि आत्मा पनि। अघि भने नि, जुन दिन तपाईँलाई आत्मबोध हुन्छ ब्रह्माण्ड जान्नुहुन्छ कि, ब्रह्मज्ञान भने यो ब्रह्मलाई जान्ने ज्ञान मसँग, त्यो जान्ने पोटेन्सियालिटी मसँग छ, मानव हुँ भने।